माछा, ठुला माछा भनेर आइरहेको छ। व्यक्तिको नाम भन्दा नि ठुला ठुला चिप्ला माछा, ठुला ठुला व्यक्तिहरू धमाधम पक्राउ भनेर आउँछ।
हामी माछा खरिद गर्न जाँदा ताजा माछा छ भने त्यो ठुल्ठुलो माछा त चिप्लिन्छ नि, हामीले समाउन सक्दैनौँ नि।
हजुर हजुर हजुर
त्यही अर्थमा चाहिँ यो टिप्पणी आएको त होला नि। अब उहाँहरू ठुलो व्यक्ति पनि हो, नेपालको मुलुकको होइन, राजनीतिक हैसियत बनाएका व्यक्ति, कार्यकारी तहमा बसिसकेको व्यक्ति, उहाँको मिसेज हो नि त, उहाँहरू ठुलो व्यक्ति हो।
हजुर हो
त्यो नाताले यो अर्थमा टिप्पणी गरेका होलान् होइन। अब ठुलो माछा चाहिँ नि समातिन्छन् र जेल जान्छन् भन्छ नि, जेल जाने पनि एउटा प्रक्रिया हुन्छ कि प्रमोदजी।
हजुर हजुर
हामीले कोही व्यक्ति समाउने, कोही व्यक्तिको विरुद्धमा मुद्दा दर्ता हुने बित्तिकै अब ल जेल जाने भयो भनेर हामी त्यसरी टिप्पणी गर्छौँ, धारणा बनाउँछौँ। वास्तवमा कानुनी राज्य हो यो, प्रक्रियागत रूपले अनुसन्धान बढ्छ होइन। प्रमाण हो मुख्य कुरा। मुद्दा अगाडि बढाउनको लागि, मुद्दा सफल हुनको लागि उपलब्ध जति प्रहरीले मेहनत गरेर सङ्कलन गरेको हुन्छ नि प्रमाणहरू, त्यसको आधारमा व्यक्तिमा चाहिँ नि मुद्दा अगाडि बढ्ने हो कि।
हजुर दर्ता हुने हो। पक्क टिपेर के के गर्न पर्ने त्यो पोस्टमा दिइहाल्ने।
ओहो
राजा महेन्द्रको झल्को अहिले बालेन शाहमा देखिएको छ भने
भन्छन्, सबैले भन्छन् हो, उहाँको गेटअप पनि त्यस्तै देखिन्छ होइन।
होइन। अरू त बालुवाटारमा भेट्न जानु पर्थ्यो, परराष्ट्र मन्त्रीहरू, परराष्ट्रका जति पनि राजदूतहरू पहिला त बालुवाटारमै व्यक्तिगत भेट्न जानु पर्थ्यो। अहिले त बालेन शाहले यस्तो नीति ल्याइदिनु भयो कि उल्टै परराष्ट्रका जति पनि व्यक्तिहरू एकै ठाउँमा एउटै टेबलमा बसेर एउटै पानी पिएर एउटै माइकमा सबैजना बोलेको दृश्य देखिएको छ।
गोकर्णजी, परराष्ट्र मात्रै होइन, अहिले राजदूत, विशेष कूटनीतिका के अरे प्रमुखहरू तिनीहरू मात्र होइन रे कि। मैले सुनेको अहिले बालुवाटारमा तपाईँको अफिसियल गतिविधि कुनै पनि हुँदैन रे, सबै उहीँ 8:30 बजे कति बजे हो अफिस गएपछि बालुवाटार छैन रे।
हजुर, बालुवाटारमा भेट्न पाइँदैन, बालेन शाहलाई बालुवाटारमा भेट्नै पाइँदैन, रोक लगाइदियो।
एकदम राम्रो गर्नै पर्ने थियो। हिजोको दिनमा त मन्त्रीमण्डलको मन्त्री परिषदको बैठकै बालुवाटार हुन्थ्यो, कार्यालय सञ्चालनै त्यहीँबाट हुन्थ्यो।
हेर्नु न, काहीँ रिबन काट्न जाँदैनन् बालेन, किन सर यस्तो?
जाँदैनन् हो त, होइन, हुनै पर्ने थियो यही के। तपाईँ खोइ
उद्घाटनमै जाँदैनन्, आफ्नो मतदातालाई पनि आफूलाई जितेको ठाउँमा पनि पुगेनन् बालेन।
त 4 मिनट बोलेर पनि डिप्लोमेटहरूलाई खुसीका साथ हात मिलाएर पठाएको देखियो त। डिप्लोमेट पनि जति खुसीका साथ ग्रिट गरेर गएको देखियो त, हो कि होइन हिजो?
पाले पालो हात मिलाएका छन्, हेर्नु न, पाले पालो फोटो खिचाएका छन् फेरि।
हो नै होइन।
हजुर
अब होला तपाईँको प्रक्रियागत रूपले नेपाल पनि इन्टरपोलको सदस्य छ होइन, फ्रान्समा पत्राचार होला त्यहाँको हेडक्वार्टरमा, त्यसपछि नेपालको पत्राचारको आधारमा होइन जारी गर्नुपर्ने अवस्था छ छैन त्यो पनि हेर्छ, नहेरिकन गर्दैन होइन।
छ, हजुर
आवश्यक रहेछ भने चाहिँ नि त्यहाँबाट तपाईँको सम्बन्धित देशलाई जो चाहिँ नि आरोप लागेका व्यक्ति छन् ऊ भएको ठाउँको मुलुकलाई पनि देशलाई तपाईँको इन्टरपोल थ्रु चाहिँ नि नोटिस चाहिँ नि जारी हुन सक्छ। भनेपछि अनुसन्धान गर्ने निकायहरू जो खटिएका थिए त्यहाँ गएर तपाईँको पैसा देखिएको ठाउँबाट केही सबुतको रूपमा होइन केही चिजहरू त्यहाँबाट लिफ्ट गरेर ल्याबसम्म चाहिँ नि पुर्याएको अवस्था हामीले देख्यौँ।
पुर्याएको छ यो त देख्यो।
हुनसक्छ ल्याबले चाहिँ नि प्रमाणित गर्यो होला त्यो चाहिँ नि एआई जेनेरेटेड हो होइन होइन। अब प्रमाणमाथि टेकेरै चाहिँ नि त्यत्रो पटक प्रधानमन्त्री भएको व्यक्ति र हिजोका दिनसम्म चाहिँ परराष्ट्र मन्त्री भएको उहाँको मिसेसलाई तपाईँको पक्राउ पुर्जी मुद्दा दर्ता गरेर है, फेरि पक्राउ पुर्जी त मुद्दा दर्ता गर्नुपर्छ पहिला।
मुद्दा दर्ता भएपछि निक्लिने हो,
मुद्दा दर्ता गर्नको लागि नि प्रमोदजी प्रमाण पनि हुनुपर्छ, हो हुनुपर्छ।
हुनुपर्छ।
त्यो आधारमा पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी भनेको त्यो के भन्दा रेड नोटिस कर्नर जारी गर्नको लागि चाहिँ नि पहिलो आधार हो त्यो।
शेरबहादुर देउवाको दम्पतिलाई पक्राउ पुर्जी जारी गरेको छ। अब कतिले भन्छ रेड कर्नर नोटिस सिआइबीको इन्टरपोलबाट रेड कर्नर नोटिस पनि जारी गरिएको छ, पक्राउ पुर्जी थालिसकेको छ भने शेरबहादुर देउवाले चाहिँ अफवाह फैलायो भनेर आफ्नो व्यक्तिगत उसबाट पनि प्रोफाइलबाट पनि टिप्पणी दिनुभएको छ, मेरो पारिवारिक समस्यालाई म गएको, म आउँछु भनेर तरिकाले गरिएको छ। यो किन सर एकपछि अर्को पक्राउ गर्ने पुरै तामझाममा प्रहरी लागेको हो?
यस्तो भयो, गत भदौ 24 गते
हजुर
दुर्भाग्यपूर्ण घटनाहरू भए।
हजुर
जनको पनि क्षति भयो, धनको पनि क्षति भयो। धनको क्षति हुने क्रममा नेताहरूको घर चाहिँ नि आगजनी भयो हो, कुटपिट पनि भयो।
हजुर भयो,
त्यो वास्तवमा त्यो घटना त कुटपिट गर्न हुन्थेन, घर व्यक्तिको घर आगजनी गर्न हुन्थेन होइन, त्यो घटना निन्दनीय छ।
हजुर
तर घटना घटिरहँदा केही नेताहरूको घरबाट स्वदेशी तथा विदेशी मुद्राहरू पनि आन्दोलनकारीहरूले बरामद गरे।
उडे,
उडाएको दृश्यहरू, बरामद गरेको दृश्यहरू हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ।
कैद भयो हेऱ्यो,
पछिबाट उहाँहरूको व्यक्तिगत टिप्पणी पनि आयो, यो IT generated हो भन्ने कुरा आयो, हो एआईबाट बनेको हो त्यो, त्यसमा वास्तविकता छैन भन्ने कुरा पनि आयो।
एआईबाट भने
ढिलै भए तापनि ती जलेका कोठाहरूमा राजस्व अनुसन्धान के अरे सम्पत्ति शुद्धिकरण बाट र हाम्रो प्रहरीबाट पनि गयो होला, अनुसन्धानका टिमहरू गएर त्यहाँ चाहिँ नि के अरे त्यो रकम सङ्कलन गरिएको ठाउँबाट नमुनाको रूपमा केही त्यहाँबाट भनौँ न विदेशी मुद्रा, स्वदेशी मुद्रा के के हो, अब त्यहाँ उठाउनु पर्ने, लिफ्ट गर्नु पर्ने चिजहरू के के हो भोलि प्रमाणको लागि होइन, उठाउनु पर्ने चिजहरू के के उहाँहरूले लिफ्ट गरेको देखियो।
विभाग मान्छे गएका थिए गयो, विदेशी मुद्रा हजुर हजुर
भनेको अनुसन्धान गर्ने निकायहरू जो खटिएका थिए त्यहाँ गएर तपाईँको पैसा देखिएको ठाउँबाट केही सबुतको रूपमा होइन केही चिजहरू त्यहाँबाट लिफ्ट गरेर ल्याबसम्म चाहिँ नि पुर्याएको अवस्था हामीले देख्यौँ।
पुर्याएको छ। यो त देख्यो,
हुनसक्छ ल्याबले चाहिँ नि प्रमाणित गर्यो होला त्यो चाहिँ नि एआई जेनेरेटेड हो होइन। अब प्रमाणमाथि टेकेरै चाहिँ नि त्यत्रो पटक प्रधानमन्त्री भएको व्यक्ति र हिजोका दिनसम्म चाहिँ परराष्ट्र मन्त्री भएको उहाँको मिसेसलाई तपाईँको पक्राउ पुर्जी मुद्दा दर्ता गरेर है, फेरि पक्राउ पुर्जी त मुद्दा दर्ता गर्नुपर्छ पहिला।
मुद्दा दर्ता भएपछि निक्लिने हो,
मुद्दा दर्ता गर्नको लागि नि प्रमोदजी प्रमाण पनि हुनुपर्छ, हो हुनुपर्छ।
हुनुपर्छ।
त्यो आधारमा पक्राउ पुर्जी जारी भएको छ। पक्राउ पुर्जी भनेको त्यो के भन्दा रेड नोटिस कर्नर जारी गर्नको लागि चाहिँ नि पहिलो आधार हो त्यो होइन।
हजुर
अब होला तपाईँको प्रक्रियागत रूपले नेपाल पनि इन्टरपोलको सदस्य छ होइन, फ्रान्समा पत्राचार होला त्यहाँको हेडक्वार्टरमा, त्यसपछि नेपालको पत्राचारको आधारमा होइन जारी गर्नुपर्ने अवस्था छ छैन त्यो पनि हेर्छ, नहेरिकन गर्दैन होइन।
छ। हजुर।
आवश्यक रहेछ भने चाहिँ नि त्यहाँबाट तपाईँको सम्बन्धित देशलाई जो चाहिँ नि आरोप लागेका व्यक्ति छन् ऊ भएको ठाउँको मुलुकलाई पनि देशलाई तपाईँको इन्टरपोल थ्रु चाहिँ नि नोटिस चाहिँ नि जारी हुन सक्छ।
जस्तै ठुला ठुला माछा पक्रिने क्रममा सामाजिक सञ्जालमा फेरि पक्रिए ठुला माछा, दम्पति दुईटा चिप्ला माछाहरू भनेर पछि यो संज्ञा दिएको छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ? अहिले नेपालीहरूको मन मस्तिष्कमा के आयो भने चिप्लो माछा, ठुला माछा भनेर आइरहेको छ। व्यक्तिको नाम भन्दा नि ठुला ठुला चिप्ला माछा, ठुला ठुला व्यक्तिहरू धमाधम पक्राउ भनेर आउँछ।
हामी माछा खरिद गर्न जाँदा ताजा माछा छ भने त्यो ठुल्ठुलो माछा त चिप्लिन्छ नि, हामीले समाउन सक्दैनौँ नि।
हजुर हजुर हजुर
त्यही अर्थमा चाहिँ नि यो टिप्पणी आएको त होला नि। अब उहाँहरू ठुलो व्यक्ति पनि हो, नेपालको मुलुकको होइन राजनैतिक हैसियत बनाएका व्यक्ति, कार्यकारी तहमा बसिसकेको व्यक्ति, उहाँको मिसेज हो नि त, उहाँहरू ठुलो व्यक्ति हो।
हजुर हजुर हो
त्यो नाताले यो अर्थमा टिप्पणी गरेका होलान् होइन। अब ठुलो माछा चाहिँ नि समातिन्छन् र जेल जान्छन् भन्छ नि, जेल जाने पनि एउटा प्रक्रिया हुन्छ कि प्रमोदजी।
हजुर हजुर
हामीले कोही व्यक्ति समाउने, कोही व्यक्तिको विरुद्धमा मुद्दा दर्ता हुने बित्तिकै अब ल जेल जाने भयो भनेर हामी त्यसरी टिप्पणी गर्छौँ, धारणा बनाउँछौँ। वास्तवमा कानुनी राज्य हो यो, प्रक्रियागत रूपले अनुसन्धान बढ्छ होइन। प्रमाण हो मुख्य कुरा। मुद्दा अगाडि बढाउनको लागि, मुद्दा सफल हुनको लागि उपलब्ध जति प्रहरीले मेहनत गरेर सङ्कलन गरेको हुन्छ नि प्रमाणहरू, त्यसको आधारमा व्यक्तिमा चाहिँ नि मुद्दा अगाडि बढ्ने हो कि अभियोजन मार्फत मुद्दा दर्ता हुने हो कोर्टमा होइन।
हजुर दर्ता हुने हो।
अब उहाँहरूको हकमा अहिले त आरोप लागेको छ होइन, अब नोटिस जारी गर्ने क्रममा छ क्यारे, पक्राउ पुर्जी त जारी भयो होइन, अब त्यो प्रक्रियामा होला।
हजुर जारी भयो। हजुर
अब उहाँहरू स्वयं नै चाहिँ नि आउनुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् किन
जस्तै के ज्यान अभियोगमा कार्कीको प्रतिवेदनले जुन प्रतिवेदन थियो त्यसको आधारलाई टेकेर मुद्दा चलाइएको थियो र अहिले प्रहरीले परिवारको जिम्मामा छोड्ने आदेश दिएको अवस्था छ। र 12 गते फेरि महेश बस्नेतले चाहिँ अब देश हामी फेरि आगो लगाउँछौँ टाइपको कुराहरू सामाजिक सञ्जालमा देखिएका थियो। त्यसको डरले प्रहरी र अहिलेको गृहमन्त्री र सर्वोच्चले चाहिँ छोडेको, डराए प्रहरीहरू पनि भन्ने आरोप एउटा प्रहरीमाथि आएको छ। यसलाई कसरी निहाल्नुहुन्छ सर?
होइन। पहिलो कुरो त हामी एउटा कुरा क्लियर के हुनु पर्यो भन्दाखेरि यो निर्णय चाहिँ नि अदालतबाट आएको हो, प्रहरीबाट आएको होइन।
अदालतबाट आएको प्रहरीको
प्रहरीले त चाहिँ नि तपाईँको अनुसन्धान नै गरिरहेको थियो, अहिले पनि अनुसन्धानमै छन्। फेरि यो मुद्दा चाहिँ नि विथड्र गरेको पनि होइन, मुद्दा फैसला भएको पनि होइन, मुद्दा टुङ्गिएको पनि होइन।
होइन।
होइन? उहाँहरूलाई अदालतले नै 3-4 दिन अगाडि बोलेको थियो होइन, उहाँहरूलाई यो मितिमा बाहिरै राखेर अनुसन्धान गर्नु।
बोलेको थियो, छोडिदियो,
मुद्दा चाहिँ नि मुद्दा तपाईँको के अरे नचल्ने अवस्था आयो भने ठिकै छ, मुद्दा चल्ने अवस्था आयो भने पनि त्यो प्रक्रिया अगाडि बढाउनु, तर उहाँहरूलाई आजको मितिमा 26 गते होइन, आज 26 गते हिरासत बाहिर राखेर अनुसन्धान गर्नु भन्ने हो कि त्यो अदालतको मनसाय पनि।
ठिकै छ। हजुर। तर फेरि तपाईँकै प्रहरी बलकै अब आइजिपी दानबहादुर कार्कीले सर्वोच्च अदालतले नै भन्नुभएको थियो कि उहाँले यस्तो कुराहरूमा हस्तक्षेप चाहिँ नगरे हुन्थ्यो, प्रहरीमाथि पनि हस्तक्षेप गरे जस्तो सर्वोच्चले चाहिँ अझै पनि उनीहरूकै मान्छे जुन नाथाबाद, कृपाबाद, फरियाबादकै अहिले त जुन छ त्यो कारणले गर्दाखेरि चाहिँ प्रहरीमाथि चाहिँ यस्तो नगर्दै हुन्थ्यो, छानबिन तरिकाले असल तरिकाले छानबिन गर्नको निम्ति त सर्वोच्चलाई पनि न्यायिकमा गर्दै हुन्थ्यो भनेर उहाँले भन्नुभयो। अझै पनि प्रहरीमाथि यही ओलीकै कुरामा पनि भन्नुभएको थियो क्या दानबहादुर कार्कीले।
कुन कार्यक्रममा उहाँले के भने
यसलाई चाहिँ कसरी हेर्न सकिन्छ सर? अब
भन्नाले के यो प्रहरीलाई निष्पक्ष तौरबाट जुन अनुसन्धान गरिरहेछ गर्न दिनु भन्ने कुरालाई
गरिरहेको छ गर्न दिनु, सर्वोच्च अदालतहरूले चाहिँ प्रहरीमाथि चाहिँ अलिकति प्रेसर नदिनु भन्ने कुरो आएको छ क्या।
होइन, त्यस्तो प्रहरी महानिरीक्षकले त बोल्दैन होइन, कसैले पनि बोल्दैन। यो कहाँबाट आयो यो कुरा? मलाई अचम्म लाग्यो सुनेर।
सामाजिक सञ्जालमा ठ्याक्क त्यो देखिएको थियो
होइन, सामाजिक सञ्जाल त्यही भएर मैले तपाईँसँग भन्छु नि, सामाजिक सञ्जालका सबै कुरो विश्वास गर्न हुन्न। प्रहरी महानिरीक्षक भनेको धेरै जिम्मेदार पद हो, एकदमै महत्त्वपूर्ण पद हो।
हो नि।
त्यस्तो पदमा बसेको व्यक्तिले यस्तो चाहिँ अभिव्यक्ति दिँदैन। हेर्नुहोस्, हामी त, म पनि हिजो पदमा थिएँ होइन, मैले पनि कति मुद्दा अगाडि बढाएँ।
हजुर
मैले अगाडि बढाएको मुद्दालाई पनि कतिपय अदालतले होइन, विभिन्न तहका अदालतहरूले होइन तपाईँको हिरासत बाहिर राखेर अनुसन्धान गर्नु भनेर मैले नै चाहिँ नि चलाएको सयौँ मुद्दामा त आदेश चाहिँ नि दिएकै छ त।
हजुर हजुर।
मलाई पनि थाहा छ त्यो कुराको अनुभव। तर त्यसरी हामी बोल्दैनौँ कोही पनि, त्यो बोल्न पनि हामीले मिल्दैन। र प्रहरी महानिरीक्षकज्यूको कुरा तपाईँले गर्नुभयो त्यो गलत होला सायद, त्यो होइन होला।
भनेपछि अलिकति भ्रम फैलाएको मिडिया ट्रायल गर्यो।
यो भ्रम फैलायो कहाँ? त्यो तहको व्यक्तिले चाहिँ नि त्यसरी अदालतलाई चाहिँ नि बोल्दै बोल्दैन नि।
तर पछिल्लो समयमा के भन्छ फेरि यस्तै हुलदङ्गा हुन्छ भनेर प्रहरी पनि अलिकति डराएको र सर्वोच्च अदालत पनि डराएको र गृहमन्त्रीहरू पनि अलिकति डराएको कारणले गर्दा 12 दिनमा धम्की दिएको कारणले गर्दा अब हामी वडाबाट उठ्नेछौँ, त्यसपछि आएर गाउँपालिकाबाट उठ्नेछौँ, सहरै तताउनेछौँ, जेनजी आन्दोलनभन्दा चर्को आन्दोलन हुनेछ भनेको कारणले गर्दाखेरि नै बाहिर बस्नको निम्ति दिएको हो भन्न मिल्छ सर?
आजको मितिमा जनता चाहिँ नि विद्रोह गर्ने, आन्दोलन गर्ने मुडमा छन् जस्तो मलाई लाग्दैन। जनताले एउटा परिवर्तन को के अरे सोच राखे होइन, र परिवर्तनकै लागि चाहिँ नि मत पनि दिए।
हजुर
अहिले त्यही कुनै पनि पार्टीका पुराना के अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोडेर तपाईँ पुराना दलका जिम्मेदार कार्यकर्ताहरूलाई, नेतालाई सोध्नुहोस् न, कोही पनि चाहिँ नि आन्दोलनको मुडमा कोही छैन।
हजुर।
हेरौँ न एकपटक, ठिक छ, छोडिदिनुपर्छ। हामी पनि, हाम्रो पार्टीले पनि शासन गर्यो त 35 वर्षसम्म, त्यो चाहिँ नि उसमा छन् के हेर्नुहोस्, त्यो सोच बोकेर त्यो चाहिँ नि मानसिकतामा छन् अहिले।
मेन्टालिटी।
तपाईँ सोध्नुहोस् न, अहिले यो आन्दोलनको मुडै होइन, रहर पनि होइन यो, ल यो र यो आन्दोलनको लहर पनि होइन अहिले। हेर्नुहोस्, होइन त्यो धेरै तपाईँ भन्नुहोस् न, एक दुईजना पात्र बाहेक एमालेकै पनि त्यत्रो ठुलो पार्टीको कोही जिम्मेदार नेताहरूले चाहिँ बोलेको सुन्नु भएको छ भने बादल मात्रै एकजना हो, त्यो पनि।
हजुर छैन, बादलले बोल्नुभयो, त्यसपछि त्यो चाहिँ महेश बस्ने दुईजना चाहिँ बोले
अनि कोही छ त त्यहाँ त धेरै छन् नि पदाधिकारीहरू, नेताजीहरू जिम्मेदार छन् होइन। यो बेला होइन कि अब काम गर्न दिनुपर्छ। हेर्नुहोस्, कहिलेसम्म चाहिँ आन्दोलन खालि आफ्नै लागि, आफ्नै हितको लागि, आफै सत्तामा बस्नको लागि होइन। एउटा जनताको नयाँ अभिमत लिएर चाहिँ नि आएको दलले 5 वर्ष अब चाहिँ नि निर्धक्कसँग शासन सञ्चालन गर्नुपर्छ। बिचमा उहाँहरूको पनि कैफियत आयो भने के अरे विरोध त सुरु हुन्छ नि उहाँहरूको विपक्षमा पनि होइन।
हुन्छ।
अहिले चाहिँ नि जसरी यो सुरुवातमा चाहिँ नि यो साइनिङ देखिएको छ नि, यसलाई चाहिँ नि राम्रो सुरुवात चाहिँ नि मान्नुपर्छ।
हजुर।
हेर्नुहोस्,
तर गर्न सकियो भने गर्न सकिने रहेछ नि, गर्न दियो भने त नेताले गर्न दियो भने त गर्न सकिने रहेछ नि होइन सर?
किन नसकिने? हेर्नु त, अहिले सबै निकायहरू मलाई कतै पनि दबाब छ जस्तो लाग्दैन। मैले त सुनिरहेको छु, यो यदि यो डिसिजन भयो भने साह्रै सुखद हुन्छ। अहिले एकजना मन्त्रीले बिमामा आफ्नो श्रीमतीलाई भर्ना गरिन् भनेर अघि तपाईँ आउनुभन्दा अगाडि मैले सोसियल मिडियामा जिम्मेदार व्यक्तिले पोस्ट गरेको देखेको थिएँ।
राख्न खोज्दाखेरि अब हजुर हजुर श्रम मन्त्री।
म सबैको हेर्दिनँ कि, दुई चारजना हुनुहुन्छ उहाँको म हेर्छु।
हजुर
उनीहरूले लेखेको थियो कि बालेनजीले पार्टी सभापतिसँग सल्लाह गरेर त्यो मन्त्रीलाई हटाउने भन्ने कुरा मैले चाहिँ सोसियल मिडियामा हेरेको थिएँ होइन।
हामीले पनि सोसियलमा त्यही सोध्नु लाग्थ्यो हजुरलाई,
साँचो कतिको उहाँले हटाइदिनु भयो भने त ओहो यो सरकारको त झन् हेर्नुहोस् उचाइ त कहाँ पुग्छ कहाँ पुग्छ,
उचाइ अझै बढ्छ। तर नयाँ माना पनि नाताबात कृपावत त झल्कियो नि भनिहाल्छ नि। श्रम मन्त्रीको कुरा गर्नु त बिमा बोर्ड, स्वास्थ्य बिमा बोर्डमा आफ्नै श्रीमतीलाई नियुक्ति गरेको भनेपछि त जसले पनि त गर्न त खोज्दो रहेछ नि त आफू ठाउँमा पुगेपछि।
झल्क्यो हो त्यो हो त यसको लागि परिवर्तन ल्याएको हो भने त्यो हालको प्राइम मिनिस्टरजीको सोच त त्यो छैन नि, पार्टी सभापतिको पनि छैन होला सोच, छैन, पक्कै छैन, थाहा नै छैन उहाँलाई, थाहा नै छैन।
छैन छैन, उहाँलाई थाहा नभइकन घुसाउनु खोजे होला। अब सामाजिक सञ्जालमा अहिले सबैजनाको च्याउ चर्चा छ, थाहा पाइहाल्छन्।
अनि हो त, अनि थाहा पाइहाल्छ नि। भनेपछि त्यस्तो पात्रहरूलाई राख्न हुन्न। उहाँहरू अहिले एकदम स्वच्छ छवि बनाएर अगाडि बढिराख्नु भएको छ होइन। यसले त हिजो त्यो समाचार आउने बित्तिकै है, त्यो समाचार आउने बित्तिकै त तपाईँको राम्रो सन्देश त गएको छैन नि हेर्नुहोस् होइन।
हजुर, हिजो परराष्ट्रको जति पनि देश विदेशमा भएका, जति पनि नेपालमा भएका राजदूतहरू छ, राजदूतलाई बालेन शाहले आफ्नै कार्यकक्षमा सबैलाई बोलाउनु भयो। एउटा दृश्य देखियो त्यहाँनिर, बालेन शाह आउँदा सबैजना उठेर पुरा नमस्कार गरिएको छ, बालेनले पनि सबैलाई नमस्कार गरेको छ।
हो हो,
यो दृश्य देख्दाखेरि नेपाल अगाडि बढेको हो। पहिला त अब केपी शर्मा ओलीको पालामा अप्पर खुट्टी हालेर हामीले त्यो बेला पनि सुनेका हौँ, देखेका हौँ, हजुरले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा एउटा खुट्टा यहाँ माथि चढाएको केपी शर्मा ओली यसरी बसेको। तर चुच्चे नक्साकै हेर्नु न, चुच्चे नक्सामा राखी राखी सबैलाई गर्नुभयो। यानि कि भारतका राजदूतलाई पनि आफ्नो लिपुलेखको त्यो चुच्चे नक्सामै राखेर बालेन शाहले गरेपछि बालेन शाहको एउटा लेभल अप भएको छ। यसलाई कसरी हेर्न सकिन्छ सर यसलाई?
हाम्रो कूटनीति भनेको नि, कूटनीति परराष्ट्र नीति व्यक्ति केन्द्रित हुँदैन।
हजुर
व्यक्ति व्यक्तिको रिलेसनमा तपाईँको परराष्ट्र नीति अगाडि बढ्दैन, संस्थागत हुनुपर्छ नि, हो कि होइन?
हजुर हजुर
त्यसको सुरुवात हिजोका दिनमा थियो। तपाईँले जुन बेला चाहिँ नि जुनसुकै कुरा बोकेर पनि आउँदा जो पनि भेट गर्न तयार। हाम्रा देशका मन्त्री जाँदा त्यहाँका चाहिँ नि समकक्षीलाई भेट गर्न सक्दैन, हो कि होइन?
हजुर हो
सक्दैन, घन्टौँ दिनौँ कुर्नुपर्छ। यहाँका राजदूत भनेको त एउटा जोइन्ट सेक्रेटरी लेभलको हो नि, उसले जुन बेला जुन तहको नेतालाई पनि भेट दिन्छ व्यक्तिगत।
हो।
हेर्नुहोस्, अहिले सामूहिक भेटघाटको अभ्यास उहाँले सुरु गर्नुभयो, एकदम राम्रो।
तर बालेनलाई त हेर्नु न, उल्टै बालेन त
हेर्नुहोस्, एकदम नमुना।
नमुना है सर, नमुना होइन त यो त
कूटनीति भन्ने कुरो, परराष्ट्र नीति भन्ने कुरो व्यक्ति व्यक्तिले निर्धारण गर्ने होइन।
होइन।
व्यक्ति व्यक्तिको सोच, धारणा, दृष्टिकोणको आधारमा परराष्ट्र नीति, कूटनीति निर्देशित हुँदैन। हेर्नुहोस् होइन, परराष्ट्र नीति भनेको त एउटा सामूहिक होइन, सामूहिकतामा विश्वास गर्ने हो नि।
हजुर हजुर,
हिजोबाट उहाँले जुन सुरु गर्नुभएको छ एकदम
यो त पछिल्लो समयसम्म यस्तै हुनुपर्छ।
एप्रिसिएबल छ, एकदम एप्रिसिएबल छ, सबैले चाहिँ नि तारिफ गरेका छन्। हेर्नुहोस्,
तर राजा महेन्द्रको झल्को आयो पनि भन्छ नि त। राजा महेन्द्रलेको पालामा राजा महेन्द्रले चाहिँ के गर्थ्यो भने जो राम्रो राम्रो क्यापेबल मान्छेहरू छन् टपक्क टिपेर के के गर्न पर्ने त्यो पोस्टमा दिइहाल्ने।
ओहो
राजा महेन्द्रको झल्को अहिले बालेन शाहमा देखिएको छ भन्ने
भन्छन्, सबैले भन्छन्, हो, उहाँको गेटअप पनि त्यस्तै देखिन्छ होइन।
होइन। अरू त बालुवाटारमा भेट्न जानु पर्थ्यो, परराष्ट्र मन्त्रीहरू, परराष्ट्रका जति पनि राजदूतहरू पहिला त बालुवाटारमै व्यक्तिगत भेट्न जानु पर्थ्यो।
हो
अहिले त बालेन शाहले यस्तो नीति ल्याइदिनु भयो कि उल्टै परराष्ट्रका जति पनि व्यक्तिहरू एकै ठाउँमा एउटै टेबलमा बसेर एउटै पानी पिएर एउटै माइकमा सबैजना बोलेको दृश्य देखिएको छ।
गोकर्णजी, परराष्ट्र मात्रै होइन, अहिले राजदूत, विशेष कूटनीतिका के अरे प्रमुखहरू तिनीहरू मात्र होइन रे कि मैले सुनेको अहिले बालुवाटारमा तपाईँको अफिसियल गतिविधि कुनै पनि हुँदैन रे, सबै उहीँ 8:30 बजे कति बजे हो अफिस गएपछि बालुवाटार छैन रे।
हजुर, बालुवाटार भेट्न पाइँदैन, बालेन शाहलाई बालुवाटार भेट्नै पाइँदैन, रोक लगाइदियो।
एकदम राम्रो त्यो गर्नै पर्ने त्यो। हिजोको दिनमा त मन्त्रीमण्डलको मन्त्री परिषदको बैठकै बालुवाटार हुन्थ्यो, कार्यालय सञ्चालनै त्यहीँबाट हुन्थ्यो,
हेर्नु न, काहीँ रिबन काट्न जाँदैनन् बालेन, किन सर यस्तो?
जाँदैनन् हो त होइन, हुनै पर्ने थियो यही के। तपाईँ खोइ
उद्घाटनमै जाँदैनन्, आफ्नो मतदातालाई पनि आफूलाई जितेको ठाउँमा पनि पुगेनन् बालेन।
त 4 मिनट बोलेर पनि डिप्लोमेटहरूलाई खुसीका साथ हात मिलाएर पठाएको देखियो त। डिप्लोमेट पनि जति खुसीका साथ ग्रिट गरेर गएको देखियो त, हो कि होइन हिजो?
पाले पालो हात मिलाएका छन्, हेर्नु न, पाले पालो फोटो खिचाएका छन्, फेरि
हो नै नै ठिक छ, त्यो राम्रो हो, अभ्यास हो, राम्रो हो होइन। तपाईँको यो चाहिँ नि सुरुवात राम्रो छ। 4 मिनट चाहिँ नि भाषण गर्नुभयो रे भनेर मिडिया हेरेको थिएँ, 4 मिनटले पनि धेरै कुरा सम्बोधन गर्दो रहेछ त।
गर्दो रहेछ।
हिजोका दिन त हाई हाई गरेका छन्, र्याल चुवा छन् है, पट्यार लगाइसक्यो, कसैले सुन्न नचाहेको चाहिँ नि कुरालाई पनि इम्फेसिस गरेका छन्, बोलेका छन्, थियो नि त। अहिले चाहिँ नि एकदमै यो 4 मिनट 3 मिनट बोल्दा पनि हेर्नु त सबै विषयलाई जब समेटिँदो रहेछ भने किन त्यत्रो टाइम व्यर्थ गर्ने? यो राम्रो एकदम सङ्केत चाहिँ नि हो। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ।
बालेन शाहले एउटा इतिहास रचेको है सर, भन्न मिल्छ?
अहिले सुरु गर्नु भएको छ,
इतिहास सुरु गरेको हो नि त, यो देखिएको थिएन, यो देखियो,
अहिले यो देखेको थिएन। यस्ता दृश्यहरू नेपालको राजनीतिमा बिरलै देखिन, देख्दै देखिन्थेन। बिरलै त के भन्नु, अहिले चाहिँ नि अहिले त्यो देख्ने क्रम सुरु भएको छ।
देखेको थिएन, पहिलोचोटि यो देखियो।
यसलाई निरन्तरता दिनुपर्छ होइन। अन्य योभन्दा पनि राष्ट्रिय महत्त्वका विषयहरू धेरै छन् हेर्नुहोस् होइन।
हजुर,
रोजगारी छ, शिक्षा छ, स्वास्थ्य छ होइन,
शिक्षामा पनि आयो त। अहिले हेर्नुहोस् त, शिक्षामा पनि शिक्षा मन्त्रीले के भन्नु भने एकचोटि मात्रै भर्ना गर्ने, एकचोटि भर्ना गरेकोले ब्याचलरसम्म गर्नको निम्ति, पढ्नको निम्ति पनि हेर्नुहोस् त।
आइरहेछ हो। यहाँ त एउटा क्लासमा भर्ना गरियो होइन, अर्को क्लास चढ्दाखेरि फेरि डिपोजिट दिनुपर्ने।
हजुर,
हेर्नुहोस् त,
त्यो सिस्टम त ब्रेक गर्न सकिँदो रहेछ त।
सकिँदो रहेछ त, किन नसक्ने? सबै ब्रह्म लुट थियो नि त। नेताजीहरूकै छ नि सबै कलेज र ऊहरू, अरूको नाममा पो छ त, नातापाताको नाममा छ। हेर्नुहोस् न, त्यहाँ छोरी ज्वाइँको नाममा छ, कति छ कति छ। अब त्यसमा छानबिन चाहिँ नि सरकारले गर्नुपर्छ। जब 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 सुशासनको कुरा गरिसक्नु भएको छ उहाँहरूले र त्यसको चाहिँ नि प्रत्याभूति पनि दिन सुरु गरिसक्नु भएको छ भने अब यो पनि प्रकरण चाहिँ हेर्नुपर्छ।
हजुर, बढाल्न पर्छ।
जनताहरू धेरै के अरे लुटिएका छन् हेर्नुहोस्।
हिजो यही कुरा गरिरहँदाखेरि जब राजदूतसँग कुरा गरेपछि सुदन गुरुङ स्विजरल्यान्डको राजदूतसँग भेट्न जानुभयो, स्विस ब्याङ्कमा भएको पैसा के कति छ कस्तो छ डिटेलहरू बताउनु पर्यो। नेपाल झिकाउनुको निम्ति चाहिँ त्यो पैसाहरू जति पनि कालो धनहरू स्विस ब्याङ्कमा थुपारेका छन् त्यो नेपाल झिकाउनको निम्ति चाहिँ लिस्ट माग्नु भएको छ।
अनि के दियो लिस्ट दियो।
यो कुरालाई के सङ्केत गर्छ सर?
आफ्नो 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 क्लाइन्टको बारेमा उनीहरूले एकदम गोपनीयता मेन्टेन गर्छ है।
लिस्ट त दिएको छैन, उहाँले आग्रह गर्नुभएको छ।
त्यतिसम्म त सुदनजी गएर त बोल्न त सक्नुभयो नि त, आँट त रहेछ नि।
आँट त रहेछ त हिम्मत त।
तिनीहरूलाई पनि विदेशी कूटनीतिक विदेशीहरूलाई चाहिँ के पर्यो होइन, यो सरकार त साँच्चीकै चाहिँ केही गर्छ है भन्ने अब त्यो सन्देश उहाँ चाहिँ गइसक्यो होला। हेर्नुहोस्,
तर उनीहरूले त आफ्नो वेबसाइटमा त राखेको छ नि त। टङ्क दाहालले देखाउनु भएको थियो वेबसाइटमा यति यति पैसाहरू राखेका छन्, यति वर्षदेखि यति यति आँकडा त उनीहरूले स्विस ब्याङ्कले त त्यस्तो कालो धनहरूलाई त त्यति प्राथमिकता दिएर त राख्दैन होला नि त।
हो छ।
फेरि त गोपनीयता भए पनि।
अब उहाँको कुनै देशले अनुरोध गरिसकेपछि होइन निर्णय चाहिँ नि कसरी गर्छन् भन्ने कुरो मलाई त्यो भित्री रूपमा थाहा छैन है।
हजुर हजुर
अब उहाँहरूले आफ्नो क्लाइन्टको बारेमा त त्यो सुदनजीले भने जस्तो त गर्छ जस्तो लाग्दैन मलाई। उनीहरूको पनि आफ्नो देशको चाहिँ नि नीति होला, नियम होला होइन।
हजुर,
त्यो कुरो चाहिँ हेरौँ न, उहाँको सुदनजीको कुरालाई चाहिँ कुन अर्थमा उनीहरूले लिन्छन् त्यो त पछि समाचार बन्ला नि।
तर कुनै पनि देशको शक्तिशाली गृहमन्त्रीले आफ्ना देशको पहिला जो संस्था सत्तामा बसिसकेका नेताहरूको बारेमा जानकारी लिँदा त त्यो राज्यले किन नदिने फेरि?
के भन्नुभयो जस्तो?
जस्तो शक्तिशाली गृहमन्त्री अहिले सुदन गुरुङ हुनुहुन्छ होइन, उहाँले सरकारबाट निर्णय गरेर स्विस ब्याङ्कमा नेपालीको कति पैसा छ, नेपालको जो चाहिँ पहिला संवैधानिक निकायमा बसिसकेका छन्, जसले चाहिँ लाभको पद प्राप्त गरेका छन्, ती व्यक्तिहरूको डिटेल्स माग्दाखेरि अर्को राज्यले दिन नपर्ने कारण चाहिँ
हो हो हो, उनीहरूको आन्तरिक त्यो आफ्नो चाहिँ नि होला नि त, केही नियम होला, रुल्स एन्ड रेगुलेसन होला त्यहाँ पक्कै पनि।
रुल्स एन्ड रेगुलेसन त हुनसक्छ।
त्यही मैले तपाईँलाई भने नि, अब सुदनजीको कुरालाई उनीहरूले कसरी रेस्पोन्स गर्छन् त्यो त समाचार त आउला नि त, बन्ला नि त समाचार होइन। हेरौँ न, कुरौँ न। तर त्यतिसम्म पनि चाहिँ नि भन्ने व्यक्ति त मलाई लाग्छ पहिलो होला।
गृहमन्त्रीको जुन कामको स्पिड छ नि, जस्तो अस्ति विपद अब असारमा यो बर्खा लाग्दैछ, मनसुन सुरु हुँदैछ, विपदको पूर्व तयारीका लागि बीपी राजमार्ग जानुभयो, त्यहाँ गएर आफूले निर्देशन दिइसक्नु भएको छ।
हो
यो स्पिड छ नि गृहमन्त्रीको जुन, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो राम्रो हो नि, हुनैपर्ने यही हो। यही गर है तैँले, तपाईँले यही गर्नुहोस् भनेरै चाहिँ नि जनताले मतदान पनि गरेका हुन् नि। यस्ता दृश्यहरू त हिजोका दिनमा त नेपाली जनताले बिरलै देख्न पाउँथे नि त, अहिले देख्न पाएका छन्, जनता पनि हौसिएका छन्।
हजुर,
हेरौँ न, यो चाहिँ नि यसले निरन्तरता चाहिँ नि कतिको पाउँछ त्यो पनि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्,
तर आज ओली र लेखक रिहाई हुँदै गर्दाखेरि, जस्तो हाजिर जवानीमा छुट्दै गर्दाखेरि, यसले गृहमन्त्रीको काममा अलिकति धक्का पुगेको हो।
होइन यो तपाईँको मुद्दा टुङ्गिएको होइन, मुद्दा टुङ्गिएको होइन। यस्ता चाहिँ नि एकदमै एकदम के अरे तपाईँको सुशासन भएका देशमा पनि होइन, सुशासन भएका देशमा पनि यसलाई चाहिँ नि अदालती प्रक्रियाको रूपमा चाहिँ नि लिइन्छ। यो कुनै उनीहरूलाई मुद्दा झिकेको होइन।
मुद्दा टुङ्गिएको होइन,
होइन, तपाईँमाथि केही आरोप लाग्यो, छानबिन गर्दै जाँदा प्रमाण चाहिँ नि भेटिएन, अदालतले छोडिदिन्छ, के गर्नुहुन्छ त?
तर यही प्रकृतिको मुद्दामा छ नि सर।
हजुर,
जस्तै रवि लामिछानेलाई सहकारी ठगी प्रक्रियाको मुद्दा लाग्यो, उसलाई 4 दिन 7 दिन 21 दिन गरेर 50 दिनसम्म 85 दिनसम्म थुनामा राखियो।
हजुर,
थुनामा राखिसकेपछि पनि के गर्यो, उसलाई फेरि पूर्वपक्षको लागि जेलै चलान गरियो। बाहिर निकाल्यो भने यसले आफ्ना जति पनि लागेका दागहरू धब्बाहरू के के छ यसले चाहिँ बाहिर बस्यो भने यसले मेटाउन सक्छ भनेर उसलाई थुनामै पठायो। तर केपी शर्मा ओलीलाई चाहिँ त्यो जसलाई चाहिँ ज्यान अभियोग 75 जना होइन 76 जनाको ज्यान अभियोग लागेको छ, उसले पनि मेटौला भन्ने आएको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर? त्यो
यस्तो जस्तो रविजीको हकमा रविजीलाई सङ्गठित अपराध भन्ने बित्तिकै 60 दिन त त्यत्तिकै राख्न पायो होइन, 60 दिन त्यत्तिकै राख्न पायो।
राख्नु पाइयो।
त्यसपछि अब उहाँलाई फेरि 3-4 वटा 5 ठाउँमा होइन, आज यहाँ धरोटीमा राख्यो भने फेरि अर्कोमा हाजिर हुन जानै पर्यो, बोलाउँछ होइन हाजिर हुन, त्यसले गर्दा उहाँको लामो भयो होइन।
हजुर, अर्को ठाउँमा खोलिदिइहाल्ने। हजुर,
छोटाउनु पनि सकिन्थ्यो, अब उहाँको लामो भयो।
सकिन्थ्यो,
यो भनेको के भन्दाखेरि 25 दिनभित्रमा त अदालतमा त मुद्दै गइसक्नु पर्छ के यो, त्यही पनि 5 5 10 2 12 दिन चाहिँ राख्यो, 13 दिनमा गयो, 13 दिनमा गयो, 25 दिनको हो कि यो मुद्दा, यो चाहिँ नि 25 दिनमा बुझाइसक्नुपर्छ होइन।
पर्थ्यो। 13 दिनमै सकियो, आज 13 दिनमै छोडिदियो मुद्दा, 25 दिनको
प्रहरीले 23 बढीमा 23, इमर्जेन्सी पऱ्यो भने 24 को दिन बिहानसम्म बुझाउनुपर्छ, किनभने सरकारी वकिलले पनि त प्रहरीको प्रतिवेदन हेर्ने समय पाउनु पऱ्यो नि त होइन।
पाउनु पर्यो।
त्यसले गर्दा 1-2 दिन अगाडि प्रहरी कहाँबाट सरकारी वकिल कहाँ जान्छ होइन, त्यो हिसाबले त्यस्तो देखिएको होला।
हजुर, जस्तै हिजो मात्रै विभिन्न ठाउँमा छुरा प्रहार भएको छ।
हजुर।
ए ललितपुरकै तपाईँको कृष्ण मन्दिरमा हेर्नुभयो भने अवैध कस्तो भने कल आएको एउटा, त्यो पनि अननोन कल आएको, अननोन कल आउँदाखेरि सानो लफडा भएर सम्झाउनको निम्ति ल मेला पत्रको निम्ति ल आऊ भन्दा भन्दै कृष्ण मन्दिरमा आइसकेपछि एउटा नेपालीले, सञ्जीव नेपालीले एउटा 33 वर्ष 26 वर्षको, लगभग 26 वर्ष 23 वर्षको दाजुभाइ नेङमाङको समूहलाई, आमा लन्डनमा हुनुहुन्छ, हानेर छुरी हानेर मारिदियो। र पोखरामा पनि अवैध तरिकाले त्यस्तै अज्ञात मान्छेले हिँडिरहेको महिलामाथि छुरी प्रहार गरिएको छ। यो के हो सर? खास गरी नेपालमा कानुनै त्यस्तो हो कि जसले नै जसलाई मार्दै पनि के जेल गएर बस्नुपर्छ भन्ने हो कि कानुन अलिकति फितलो भएर जे गर्दै नि हुन्छ भन्ने भएको हो?
होइन, यो
यो
समाजका युवाहरू क्रूर मानसिकताबाट ग्रसित देखिन्छन्, हेर्नुहोस् है, एकदम क्रूर मानसिकता, मानवीय संवेदना हराएको जस्तो भयो कि मान्छेलाई त एकदम जानवरलाई हामी माया गर्छौँ, हेर्नुहोस् है, जानवरलाई बरु हामी माया गर्छौँ, तर त्यो तपाईँको महत्त्व पनि दिएर चाहिँ राख्ने गरिएको छैन।
जनावर भन्दा पनि खत्तम भयो नि त,
केही घटनालाई चाहिँ नि उदाहरणको रूपमा चाहिँ लिने हो भने ललितपुरको मैले पनि मिडियामा हेरेँ, आँखाले नै हेरेँ, त्यो छुरी बोकेरै हिँड्या छ, हान्या छ है, ठ्याक्क त्यो के भन्छ नि इन्डियाबाट आउँछ नि सिरियल, के अरे क्राइम पेट्रोलकै पारामा पुरै हानेर मार्या छ है।
उडी उडी हानेको हेर्नुहोस् न त कृष्ण मन्दिरकै सिरियल क्राइम पेट्रोल छ।
त्यो देखेँ मैले, त्यो अति समाज चाहिँ नि त्यति क्रूर चाहिँ नि दिशातर्फ जाँदैछ, यो चाहिँ नि राम्रो होइन। यो के हुन्छ भने तत्काल उत्पन्न परिस्थितिको कारणले गर्दा पनि यस्ता घटनाहरू चाहिँ हुन्छन्, हेर्नुहोस् होइन, परिस्थितिजन्य
तर यसको अलिकति कानुन सर, कानुन पनि त अलिकति फितलो भएको होला नि त। यो त कानुन फितलो, जस्तै केही दिन अगाडि इन्डियामा जुन कोरोनाको समयमा प्रहरी चौकीभित्र नै आफ्ना बाउ छोरालाई चाहिँ मारेको बाध्य बनाएको भएर करिब 13 जना प्रहरीलाई मृत्यु र फाँसीको सजाय दिएको छ।
होइन। सुन, हजुर, फाँसी दियो हो, फाँसी दिएको छ, त्यहाँ पनि फाँसी दिएको छ।
त्यस्तो सजाय नेपालमा हुनुपर्ने हो?
तपाईँको भारतमा पनि केही वर्ष अगाडि उत्तराखण्डमा तपाईँ गैर कानुनी किलिङ गरे बापत होइन, कति थोरै हो र भने 52 जना प्रहरीलाई चाहिँ नि सजाय चाहिँ नि दिएको छ, 52 जनालाई होइन।
हजुर हजुर, फाँसी दिएको छ,
कानुन हेर्नुहोस्, कानुन कडा छ, त्यो कानुन तपाईँ भन्नुहोस् न, यो दिल्लीमा एकजना केटीलाई सामूहिक बलात्कार गरेर हत्या गरे, त्यसपछि मृत्युदण्डको सजाय आयो, त्योभन्दा अगाडि भारतमा थिएन।
गरियो, आयो।
के रोकिया छ? बरु बढ्या छ। हेर्नुहोस्, हामी समाजै आफै चाहिँ नि चेतनशील भएनौँ होइन, हाम्रा पाठ्यक्रमहरूमा चाहिँ नि नैतिक शिक्षाका कुराहरू राखेनौँ होइन।
हजुर
यौन के हो, यौनलाई कुन रूपमा चाहिँ नि लिनुपर्छ, यो गरे बापत, यो अपराध गरे बापतका सजाय के हुन् भनेर समाजलाई ग्रामीण स्तरसम्म जब चाहिँ नि चेतनशील बनाउँदैनौँ नि हामीले होइन, तपाईँको जानकारी गराउँदैनौँ नि, त्यो बेलासम्म तपाईँ जतिसुकै कानुनका के अरे दफाहरू थप्दै जानुहोस्, कानुनका किताब मोटा चाहिँ नि पक्कै हुन्छन् है, तर चाहिँ नि हाम्रा चाहिँ नि युवाहरूको के अरे तपाईँको विवेक चाहिँ नि, विवेक होइन चेतना चाहिँ नि झन्झन झन्झन पातलिँदै जान्छ।
हजुर हजुर,
हेर्नुहोस्
होइन, मान्छेको त हजुरले भने जस्तै मान्छेको मानसिकता अलिकति खुम्चिएको हो सर। अब हेर्नु न, अननोन कल आएको, त्यो कललाई चाहिँ किन गरिस् भनेर गर्नेको त्यति न्यु एउटा न्युमा।
हो। अब के होला त्यो अननोन कलमा त्यो जब उनीहरूको बिचमा डायलग भयो होला नि, त्यो डायलग चाहिँ के भयो होला, दिदीबहिनी छुनेसम्म पनि कुराकानी भयो होला। हेर्नुहोस् है, त्यति
त्यही भएर फेरि मेलमिलाप गर्न आइज, अब भेटेर कुरा गर्छु भन्दा मासु पसलकै आफू काम गर्ने ठाउँको मासु पसलको छुरी बोकेर आएछ त,
होइन, त्यो मेलमिलाप त पछिको कुरा होला, जब चाहिँ नि भित्र अब म तँलाई सिद्धाउँछु भन्ने कुरा जब उसले डिसाइड गर्यो नि, उसले डिसाइड गरेपछि मात्रै नम्र चाहिँ नि व्यवहार गरेको होला उसलाई चाहिँ बोलाउनको लागि, मलाई त्यस्तो लाग्छ है।
मानसिकता आयो। हजुर हजुर
अब अगाडिको संवाद त के थाहा त्यो प्रहरीले झिक्ला हो।
हजुर, नम्र नै हो, हामी मेलमिलाप गरौँ आऊ भनेर डाकेको।
भनेपछि यो तत्काल तपाईँको के भन्दै थिएँ नि अघि, परिस्थितिजन्य उत्प्रेरक के होइन, मोटिभेटरले पनि के अरे उसले पनि यो अपराध कर्मतिर चाहिँ नि व्यक्तिलाई डोर्याउँछ।
हजुर,
हेर्नु
तर अलि प्रहरी अलिक फास्ट भएछ योपालि चाहिँ, जता पनि समाउनको निम्ति हेर्नु न, यो पछिल्लो गृहमन्त्री आएपछि धेरै प्रहरी फास्ट भएको छ।
अब धेरै फास्ट होला, अझै फास्ट होला, किन प्रहरीलाई छोडिदिनु पऱ्यो नि, दबाब दिनु भएन होइन, कुनै हस्तक्षेप प्रहरीलाई गर्नु भएन, के के छ समस्या प्रहरीको चाहिँ नि बुझिदिनु पर्यो होइन।
हजुर,
35 वर्षसम्म हतकडी लाग्यो।
त्यो गऱ्यो भने चाहिँ प्रहरी त अब हिजोभन्दा त धेरै राम्रो निर्णयहरू।
सुदन गुरुङले भने जस्तो 35 वर्ष हतगडी लागेको थियो, अब खोलिदिएको छ भन्नु मिल्छ यो। अब यो सङ्केत देखिएको छ। प्रहरी त अहिले हेर्नु न, जहाँसुकै ठाउँमा पनि हेर्नुहोस् न,
हतकडी होइन, हतकडी नदेखिने गरेर चाहिँ नि हतकडी लागेको हो त, देखिने गरेर त कहाँ लाउँछ र?
प्रहरीमाथि
त्यो भनेको के भन्दा काम गर्ने वातावरण थिएन, त्यति होला मैले बुझेको।
प्रहरीलाई थिएन है सर,
काम गर्ने वातावरण थिएन, काम गर्छु भन्छ, राम्रा प्रहरी पनि छन्, डेलिभरी दिन्छु भनेर जान्छन् फिल्डमा, त कता कता उनीहरू चाहिँ आफूलाई बाँधिएको महसुस गर्छन्, भएको पनि त्यही हो। अनि छोड्नुपर्छ अपराधीहरूलाई, स्यालुट गर्नुपर्छ।
पर्छ, निहुरिनु पर्छ
त्यो अवस्थाबाट कम्तीमा पनि प्रहरीले अहिले अलिक फिल राम्रैसँग चाहिँ नि काम गरिरहेको होला जस्तो लाग्छ मलाई त। हेर्नुहोस्
भने कतिपय जवानहरूले पनि दिइरहेका छन् हेर्न, छाती फुलाएर।
एकदम
अब त प्रहरी भनेर ड्रेस लगाएर जब वर्दी लगाएर बाहिर आउँदा पनि मुटु पुरा हुन्छ भनेर आङ सिरिङ्ग गर्छ, मुटु एकदम अहिले पुरा छाती फुलेर गर्व हुन्छ भन्ने कुरो गरिरहेको छ क्या प्रहरीलाई।
हजुर होइन हो नि प्रमोदजी, तपाईँको सुशासनको नारा त तपाईँको के अरे सुशासनको नारा त सुशासन भन्ने कुरा शान्तिसँग प्रत्यक्ष रूपले गाँसिएको हुन्छ नि।
प्रहरीलाई काम गर्न दिएपछि जोडिन्छ। हजुर,
अनरेस्ट छ तपाईँको मुलुकमा, लुटपाट छ, भ्रष्टाचार छ होइन, अनैतिकता यत्र तत्र छ, देख्न सक्छौँ। पद्धति चाहिँ नि प्वालै प्वाल परेको छ, सिस्टम रन गर्दैन, फङ्सन छैन। भने यसलाई सबैलाई चाहिँ नि एउटै डालोमा हालेर सरसफाइ गर्ने त नेपाल प्रहरीले हो नि त, नेपाल प्रहरीले नि हो।
नेपाल प्रहरीले हो, त्यसरी त प्रहरीले हाम्रो साथी भन्नलाई हामी गर्व गर्छौँ।
नेपाल प्रहरीले सफा गर्छ, सफा गर्ने चाहिँ नि सामग्री सरकारले ल्याइदिन्छ, अहिले त्यही भइरहेछ हेर्नु।
हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।